मर्निङ साथीहरू, म हिराले स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। हजुरहरू जहाँ कहीँ रहनु भए पनि आरामै सकुशल हुनुहुन्छ मैले पूर्ण विश्वास लिएकै छु। म पनि हजुरको माया साथ सपोर्टले आरामै छु साथीहरू। र आज म बिहान बिहानै टक्क लाएर मेरो करेसा बारी हजुरहरूलाई भिजिट गराउँदैछु कि यहाँ छ टमाटोको झ्याङ अब सुक्न आँटिसक्यो। यो वैशाख भन्नाले फागुनको दोस्रो हप्तादेखि खाइरहेको छु। यो टमाटोको झ्याङ छ यहाँ। यहाँ चाहिँ अब यहाँ चाहिँ लसुन रोपेको थिएँ साथीहरू। यो यहाँ चाहिँ म 40 दिने बोडी लगाइसकेको छु। यो उम्रिँदैछ मेरो 40 दिने बोडीहरू टक्क लाएर। अनि यहाँ चाहिँ मेरो फर्सीको झ्याङ छ। यो चाहिँ आलु सँगसँगै मैले कार्तिकमा रोपेको हो साथीहरू। खाइसकेको थिएँ लगभग मुन्टा एकदमै खाएँ। फागुनदेखि नै भन्नाले माघदेखि नै खाएको हो। यो चाहिँ अब निभ्न आँटिसकेको छ, यस्तो भइसकेको छ, बिचरा खाइसक्यो। यहाँ दुईवटा झ्याङ छ, त्यहाँ यसको रुख चाहिँ एउटा यहाँ छ, यहाँ छ साथीहरू। अनि अर्को चाहिँ ऊ त्यहाँ पर छ। अनि फल पनि फले के साथीहरू, टक्क लाएर यो तिन चारवटा फल चाहिँ खाइयो। एकदम मिठो क्या, यसको टेस्ट खतरा छ क्या साथीहरू, क्या राम्रो। यो ठुलो हुने हो, मेरो आमाले ल्याइदिनु भएको रुख चाहिँ बिउ मैले पोहोर पाकेको फर्सी ल्याइदिनु भएको थियो, त्योबाट बिउ जमाएको। तर यहाँ चाहिँ यो अफ सिजन भएर होला सानो भयो। यो जति पनि यो यसको फल लागेर खाने हो भने खाइ नसक्नु थियो साथीहरू, पुरै किरा लाएर झरेर मात्रै 6-7वटा फल्यो होला, त्यही हो खाइयो। अनि टक्क लाएर यहाँ चाहिँ करेलाहरू फल्दैछ मेरो, देख्न सक्नुहुन्छ यी करेलालाई टक्क लाएर यसरी यहाँ। अब यहाँ चाहिँ अलिक ठुल्ठुलो झिङ्काराहरू दिन नि मिल्दैन साथीहरू, किनकि असारबाट त पुरै घोल हुन्छ कि यो यहाँ, त्यही भएर केही पनि हुँदैन कि यहाँ पुरै धान रोप्ने भन्दा अरू केही हुँदैन। त्यही भएर सानो सानो यो टक्क लाएर यो सानो ऊ बनाएको छु कि मैले टहरो, यसमै गरिन्छ। अनि ठुलो झिङ्क्रा पनि चाहिएन, आफूसँग जे जस्तो छ त्यही टक्कले यो ऊ बनाइदिने कि छाना जस्तो टहरो बनाइदिने, अनि यसमै लगाउने। अनि त्यो मेरो बाबै मेरो झिङ्क्रा गयो कुयो भन्नु नि छैन, यो केही छैन, यो घरकै आफ्नो फुलहरूको झिङ्क्रा हो। ए अब फल्न लागिरह कि देख्न सक्नुहुन्छ मेरो करेलाहरू। अनि यता चाहिँ मकै छ साथीहरू। यो मकै बिचरा मैले चाहिँ हजुरहरूले चाहिँ यो बारीमा टक्क लाएर पुरै किन मकै नलाएको भन्नु होला, किनकि यहाँ मैले के अरे हिउँदमा चाहिँ अलि टक्क लाएर सब्जीहरू लगाएको थिएँ। अनि जुन जुन सब्जी पाक्यो खाइयो, त्यो जुन छिटो भयो त्यसलाई त्यसको ठाउँमा लगाएको कि मकैहरू। ए मकै पनि टक्क लाएर सुप्ला नि काटिसकेको छ, लाएर मकैको चामाहरू। अनि यहाँ चाहिँ घिरौँला, एउटा घिरौँला के अरे बुढोलाई टिप्नु पठाएको त छिप्पिसकेको रहेछ फर्स्टको, यो चाहिँ सेकेन्ड फल्दैछ। तर छिप्पिसकेको बुढोले त लुच्दै लैजानु भएछ, भरे त खाना नभएर पुरै फ्याँक्नु पऱ्यो नि। मलाई यस्तो माया लाग्यो बुढोले, के भन्ने बुढो भन्ने कि केटकेटी भन्ने उहाँलाई यो त्यति अनुभवै छैन कि बारी खेतलाई कतिखेर कुन सिजनमा कति पाकेको छ कि काँचै छ कि कलिलै छ कि त्यो खासै अनुभव छैन कि मेरो बुढोलाई। केटकेटी जस्तै लाग्छ कि, इनोसेन्ट हुनुहुन्छ मेरो बुढो। यहाँ चाहिँ धनियाँ, यो चाहिँ टक्क लाएर अब यो वैशाखको महिनामा नि यसरी मैले पछि नै पछि रोपेँ हो, टक्क लाएर धनियाँहरू नि आफूलाई खानु चाहिँ छ साथीहरू, यस्तै छ। अनि यता म भिन्डीको बिउ पनि, भिन्डीको बेर्ना पनि उम्रिरहेको छ, तर उम्रेको जति भए त अहिले पहिल्यै जतिखेर छर्दाखेरि उम्रे भए त्यो खाएर ठुलो भएर खाएर टन्न सब्जी इनफ हुने बेलामा पुरै किराले खाइदिन्छ कि यहाँ, त्यस्तै छ, यस्तै हो। यो बोडी, आमामामा बोडी पनि बिचरा यो पुरै बोडी लगाएको पुरा किराले खाइदिए, देख्न सक्नुहुन्छ। यो तिन चारवटा दुईवटा तिनवटा रुख भयो भने लगभग चार पाँचजना फ्यामिलीलाई चाहिँ इनफ तरकारी सब्जी हुन्छ। तर हुनै सकेन कि के भयो भयो, पुरा किराले खाएर यस्तो बिचरा यस्तो किरा सुकेर बसेको छ, ठुलो हुन नपाउँदै। के भन्ने, दिक्क लाग्छ। खान पर्यो किराले पनि, के गर्नु, हामीले मात्र खाएर जति किराले बचाउँछ त्यति खाने। ल हेर्नु मकै कत्रोमा फुलेको मेरो मकै, ल हेर्नु यस्ता बिजोग। तर हुन त आफ्नो सिजन भनेको मकैको सिजन। हामी सानो सानो हुँदाखेरि त टक्क लाएर गाउँमा पहाडमा चाहिँ भदौमा मकै भाँचिन्थ्यो भने, तर अहिले चाहिँ अब के गर्ने, सब समय गतिशील परिवर्तनशील छ भनेको यही होला साथीहरू। जे पनि अगाडि जे पनि अगाडि एकदम स्पिडमा कुदिरहन्छ नि, त्यही भएर यो जेठ भन्नाले वैशाखमा यो मकैहरू भइरहेको छ कि मलाई त्यो हो समय गति। ल यहाँ माथिल्लो साइडबाट म टिप्दैछु, यसरी पाकिरहेको छ कि साथीहरू। यत्तिकोमा टिपेन भने अब भरे घामले सब फतक्कै भइहाल्छ फेरि। के गर्ने, टिप्नै पर्यो, अचार खानै पर्यो, सब्जी लगभग यो वैशाख महिना लागेदेखि मैले टमेटो किने छैन कि, यही खाइन्छ, अचार यही खाइन्छ, चट्ट लाएर टक्क लाएर लोकल टिप्न सक्नुहुन्छ। र अचार खाने गोलभेडा, हाम्रो नेपाली भाषाको ठेट टिपिकल लोकल भाषा गोलभेडा।